र धरतीलाई बिछौना बनाएर बस्न विवश सडक आश्रित मानवहरूको आश्रयस्थल मानव सेवा आश्रममा जनप्रिय इङ्ग्लिस स्कुल बालापुरका 9 कक्षामा अध्ययनरत विद्यार्थी तथा आदरणीय गुरुजनलाई मानव सेवा आश्रममा स्वागत गर्न चाहन्छौँ।
आफै बुढा हुनुहुन्छ? छोराहरू छैनन्?
छन्, थाहा छैन मलाई। भयो के गर्नु?
थाहा छैन।
आश्रममा आएर बस्नु, कोही आउने, कसैको आउने, कोही छोराको, कोही छोरीको, कोही मामाको। मैले कसो काम मैले पिँधे जाने दिएको बसी लगाएर आयो। अब आउनु मलाई कोही ल्यायो भने म आफै, मलाई बाबाले बाटो आयो म।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवा, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार।
तुलसीपुरको मानव सेवा आश्रममा छु। हेर्नुहोस् त, यसरी अशक्त, असहाय अनि बेसहारा सडकमा छटपटाइरहेका, आफ्नो जीवनलाई पनि समर्पण गर्न खोज्ने यस्ता व्यक्तिहरूलाई यो मानव सेवा आश्रममा ल्याएर आफ्नै आमा बुवा जसरी पालन पोषणमा लाग्नुभएका आदरणीय सर हुनुहुन्छ। एकैछिन उहाँसँग यो मानव सेवा आश्रमका बारेमा केही सामान्य जानकारी लिने प्रयास गर्छु। सर नमस्कार।
हजुर नमस्कार सर।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो, शुभ छ सर।
आमा बुवा खुलाइराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
यो शब्दमा व्यक्त गर्न सक्दिनँ होला सायद। हिजोका दिनमा म मानव सेवा आश्रम प्रवेश गर्दै गर्दाखेरि, सेवा गर्दै गर्दाखेरि, ओहो मैले त धर्म गरेको छु जस्तो लाग्थ्यो। केही समय सेवा गर्दै गएपछि यस्तो भाव जाग्यो कि मेरी आमाले मलाई जन्म यो सेवा गर्नका लागि नै दिया रहेछ। त्यही भएर लाग्छ यो सेवा गर्नु धर्म होइन, मेरो कर्म हो जस्तो लाग्छ सर। एकदमै खुसी छु।
भर्खरको जवान हुनुहुन्छ, भविष्य सोच्ने बेला छ। वास्तवमा यस्ता जवानहरू नेपालमा बसेका छैनन्। युरोप, अस्ट्रेलिया, अमेरिका विभिन्न किसिमका सपना बोकेर हिँडेका छन्। तर मलाई लाग्छ त्यो पछाडि हेर्नुहोस् त, तपाईँ यो बोकेर बस्नुभएको छ। देख्दा मलाई अनौठो लाग्यो र कता कता गर्व पनि लाग्यो। यहाँसम्म आइपुग्दा त्यो प्रेरणा कसबाट पाउनुभयो?
यो वास्तवमा मैले केही गरेको छैन जस्तो लाग्छ। गर्ने गराउने सबै भगवान् हुनुहुन्छ। भगवान्को प्रेरणाले, भगवान्को मार्गदर्शनले यो सेवामा जुटिरहेको छु जस्तो अनुभूति भइरहेको छ। सुरुका दिनमा म मानव सेवा आश्रममा सेवा गर्न आइरहँदाखेरि धेरै व्यक्तिहरूको उद्धार गरेर मानव सेवा आश्रममा ल्याउँदै गर्दाखेरि म उद्धारमा जान्थेँ। त्यहाँको अवस्था हेर्दै गर्दाखेरि कोही दुःखले छटपटाइरहेका, कोही मनोरोगीले चिच्याइरहेका मैले देख्थेँ, साना बच्चाहरू रोइरहेको देखिन्थ्यो। ल्याइसकेपछि हामीले दिने औषधि उपचार, वास्तवमा मान्छे खानाको भन्दा प्रेमको भोको हुन्छ। हाम्रो प्रेम मायाले गर्दा उहाँहरूमा आएको परिवर्तनले, उहाँहरूमा देखिएको ओठको मुस्कानले गर्दाखेरि सेवामा लाग्ने प्रेरणा जाग्छ।
जीवन के हो जस्तो लाग्छ?
वास्तवमा जीवन यही नै भन्ने त छैन, जीवन एउटा यात्रा हो जस्तो लाग्छ। यस्तो यात्रा कि हामी जन्मिँदाखेरि हामीसँग श्वास हुन्छ तर नाम हुँदैन। जब हामी मर्दै गर्दा, हाम्रो मृत्यु हुँदै गर्दा धेर थोरमा भए पनि हामीसँग नाम हुन्छ तर श्वास हुँदैन। त्यही श्वास र नामको बिचको यात्रालाई नै जीवन भनिन्छ जस्तो लाग्छ मलाई सर।
मानिसले पत्थर पुज्दैछ, भगवान खोज्छ। मानिसले पत्थर पुज्दैछ, भगवान खोज्छन्। मानिसले मानिसलाई हेला गरेका छन्, असल मानिस खोज्छन्, ताकि उनी आफैमा म कस्तो मानिस छु भन्ने कुरा थाहा छ। हजुरले यति धेरै मानिस पाल्नु भएको छ, जसलाई मानिस जस्तै बनाउने एउटा कर्तव्य पनि बोक्नु भएको छ। जति बुबा आमा ससाना बालबालिकाहरूलाई पाल्नु भएको छ, कतिखेर बढी खुसी हुनुहुन्छ? उहाँहरूलाई खुसी बनाएपछि खुसी हुनुहुन्छ अथवा उहाँहरूलाई यहाँबाट निको बनाएर, राम्रो बनाएर उहाँका घर परिवार सम्पर्कमा आइसकेपछि बुझाइदिँदाखेरि खुसी हुनुहुन्छ?
वास्तवमा खुसीका लागि सेवा भन्दा पनि खुसी खुसीका साथ सेवामा जुटिराखेको छु। त्यही खुसी खुसीका साथ जीवन समर्पण गरेको, खुसी खुसीका साथ सेवा गरेकै कारणले गर्दाखेरि उहाँहरूमा परिवर्तन हुन्छ, उहाँहरू निको हुनुहुन्छ। कतिपय अवस्थामा मनोरोगको कारणले आफ्नो नाम, घर, ठेगाना, परिवार बिर्सिरहेको हुनुहुन्छ। उहाँहरूलाई ठिक हुन्छ, उहाँहरू परिवारकोमा पुग्नुहुन्छ।
उहाँ सँगसँगै उहाँको परिवारमा देखेको मुस्कान, उहाँको परिवारमा देखेको खुसीले चाहिँ बहुत आनन्द प्रदान गराउँछ। त्यस्तै साना बाबु नानीहरू छन्, उनीहरूले बाबा भन्दै गर्दाखेरि म यो बिर्सिन्छु कि मेरो बिहे भएको छैन भन्ने कुरो नि म बिर्सिन्छु, त्यसमै खुसी लाग्छ सर।
अहिले यो तुलसीपुरको मानव सेवा आश्रममा कतिजनाले आश्रय लिइरहनु भएको छ?
विशेष गरी यति बेला मानव सेवा आश्रमको छानामुनि 51 जना आमा बुबा साना बाबु नानीहरूले चाहिँ आश्रय लिइरहनु भएको छ।
अनि यो आश्रम चलाइरहँदा आर्थिक सङ्कट, यो प्राविधिक सङ्कट त पक्कै पनि पर्छ, भौतिक सङ्कट, यसको सामना कसरी गर्नुभएको छ?
भगवान्ले भन्नुहुन्छ अरे कि तिमी आँट म पुर्याउँछु भनेर। विशेष मानव सेवा आश्रम नेपालीहरूको मुठी मुठीको साथ सहयोगबाट चलिरहेको छ। विशेष गरी आफ्नो जन्मदिन, पितृ सम्झना, बिहे वर्षगाँठ, चाड पर्व जस्ता कार्यक्रमहरूमा खुसीले खाना खुवाउन लगाउनुहुन्छ, खाद्यान्न ल्याइदिनुहुन्छ, सरसफाइका सामग्री ल्याइदिनुहुन्छ। त्यसरी नै आश्रम चलिरहेको छ। कहिलेकाहीँ आर्थिक सङ्कट पर्छ, तर हामी अहिले तुलसीपुरमा नयाँ छौँ, यहाँको वस्तुस्थिति खासै थाहा छैन, हामीलाई यहाँ चिनाइदिने मान्छे भेट्न सकेका छैनौँ। उहाँले सहयोग गर्नुहुन्छ, यताबाट सहयोग आउँछ भन्ने त्यस्ता व्यक्तिहरू हामीले भेट्न सकेका छैनौँ। यहाँ एउटा भ्रम रहेछ तुलसीपुरमा, बुझ्दै जाँदाखेरि मानव सेवा आश्रमको बिल्डिङ ठुलो छ, यो चाहिँ कतै दात्री निकायबाट विदेशी फन्डिङबाट चलेको संस्था हो कि भन्ने चाहिँ भ्रम रहेछ। तर वास्तवमा त्यो होइन। हामी कुनै दात्री निकायबाट सहयोग लिँदैनौँ, कुनै कूटनीतिक निकायबाट सहयोग लिँदैनौँ, बिल्कुलै नेपालीहरूको मुठी मुठीको सहयोगले चलिरहेका छौँ। तुलसीपुर उपमहानगरपालिकाले केही हदसम्म सहयोग गर्दै आइरहनु भएको छ। देशका तिनटै तहबाट, तिनटै सरकारबाट केही न केही सहयोग नेपालीहरूको, तुलसीपुरवासीको सहयोगबाट मानव सेवा आश्रम सञ्चालन भइरहेको छ। केही हदसम्म आर्थिक सङ्कट भइरहँदाखेरि मानव सेवा आश्रमको केन्द्रीय कार्यालयबाट खर्च गर्नको लागि उहाँबाट रकम उठाउनुहुन्छ।
हवस्, मिठो साथ, मिठो सहयोग, आमा बुबाहरूलाई फलाउने, फुलाउने, हुर्काउने, बचाउने, त्यसपछि जीवनको अन्तिममा, अन्तिम मोडमा आएर पनि दाह संस्कारसम्म गरिदिने जुन बयानै गर्न नसक्ने कर्तव्य शिरमा बोक्नु भएको छ, त्यसलाई जीवन्त राख्नुहोस्, आफ्नो नामलाई पनि जीवन्त बनाउनुहोस्। भगवान्ले कृपा गरून्, हजारौँ बाबाआमाको यस्तै गरी मुस्कान सधैँभरि।